सही हो। Yo guys, welcome back to my channel. MAZRG म गुरुङ। र दादाले आजकल एउटा काम गरेको छ इनड्राइभको। कान्छी आमालाई क्याम्पबाट ल्याउने होइन, अनि पुऱ्याउने, यताउता गर्ने इनड्राइभ लेखेको छ। आज चाहिँ हामी पैसा उठाउन जानुपर्छ कान्छी आमा भनेर भनेछ अरे होइन। कान्छी आमा उहाँ ब्रिटिस क्याम्पमा हुन्छ नि त, लिन जान लागेको। गाह्रो छ, गाह्रो। ओइ। ल सकिगयो नि। अगडा कान्छी आमा त आउँदैन आज त यार, गायब छ त। बल्ल आएको क्या, ठ्याक्क देखे जस्तो लाग्यो यार। होइन यार, त्यो त केटा पो हो त यार, ऊ पछाडिबाट। एक कल हानेर आउनु पऱ्यो त। ल केटा यार, लास्टमा कुरा चाहिँ के भयो भने चाहिँ कान्छी आमा चाहिँ रेडी नभएछ। अब लुगा लाएर आउँछु भनेछ, अब कति टाइम लाउने थाहा छैन त तेरिका। अब कान्छी आमा नि केटी मान्छे हो, कति आधी घन्टा त स्योर लाग्यो क्या, स्योर लाग्यो। अब यहाँ बिहानै बिहानै के हो यो? यहाँ के लेखेको छ मलाई? मिति 2068 5 बसे बैठक। के हो यो? अहिले त 83 होइन, कहिलेको भाषण हो कुन्नि यो? कसम केटा ढाँटेन, 10 मिनट भइसक्यो यार। अझै मैले आश देखेको छैन आउने चाहिँ। ओइ साला जुम के हो यो लोडो जस्तो त आयो क्या? आएन यार, आएन, आएन, अझै आएन। फाइनली डन आयो, डन। आमामामामा, डन। ओ my God, आमा त तेरिका। 20 मिनट कुरायो मलाई, 20 मिनट, 20 मिनट। आमाले फोन गरेन अनि? ए, यस्तो चकापे यार कान्छी आमा यार, यस्तो यार। खाजा खाँदै थिएँ अरे, म खाजा नखाइकन आएको, केही नखाइकन आएको।
सधैँ सुदीपले कुराउँछ, आज मैले सुदीपलाई
मैले केही नखाएँ, म कान्छी आमा ल्याएर बल्ल खान्छु भनेर आएको। त तपाईँ यस्तो गर्ने, मलाई धोका दिने। तेरिका। केटा धन्न धन्न 12 बजीतिर लिन गएको मान्छे हो, 1 बज्न लागिसक्यो लिन आउँदा आउँदा। तेरिका, यस्तो तनाव छ। ओहो, हेर त केटा, वाक स्लो मोसनमा वाक गरिरहेको छ यता। आमामा, दुनियाँ एक्सर्साइज गर्छु भन्छ, फेरि हिँड्ने कति खै। ल केटा, त्यस्तो कुरा छोडिदिउँ, यहाँ के बनाएको छ खानुपर्छ। ए भुतेलीहरू काम छैन। ल खोइ भोक लाग्यो। खोइ अन्डा?
अन्डा चाहिँ दोकानै बन्द भएछ।
कस्तो दोकान बन्द, अन्डा खानु नपाएको दिन भइसक्यो।
अन्डा खाने हो।
ल केटा, अनि आजकल खुब त्यो डिजिजी भन्ने एउटा दही चलिरहेछ, दही हो कि चिज हो? होइन होइन, त्यो बालेनले खै के चाहिँ, बालेनको पाइन्ट, बालेनको के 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 भन्छ, त्यस्तो हामीलाई थाहा छैन। यो सबसे राम्रो चाहिँ यो हो। तेरिका। ए, ओरिजिनल प्राडाको, ओरिजिनल हो यो? हो, कसम ओरिजिनल केटा हो। ओरिजिनल चस्मा रे। ल, भित्र त न्यु म्यु जस्तै छ त, फेरि ओरिजिनल भन्ने के फरक हुन्छ रे ओरिजिनल भन्दैमा?
खोइ, अब त्यो त त्यही।
पैसा।
कति हजार हालेको? 10,000 होइन?
10,000?
हजारमा कहाँ आउँछ?
कति पर्छ?
300 कति हालेको।
यसलाई?
एक, दुई, तिन।
300 कति रुपियाँको चस्मा रे। खोइ यता खिच्नु त, कस्तो देखेको रहेछ?
10-12वटा छ दिदी।
के?
डल्ले खुर्सानीको पेडा।
कहाँ रोप्ने त्यो?
खुर्सानीको पेडा ल्याऊ भनेको होइन मलाई?
कहिले?
यो दिदीले।
अर्कोले खुर्सानीको बेना ल्याएर रोपिसकेछ, त्यत्रो गमला भरि खुर्सानीको बेना नै बेना रोपेछ।
300 रुपियाँको चस्मा रे केटा, 300 पाउन्ड।
300 कति पो हो? 75 कति हो?
50,000 माथिको।
25,000मा आएको आयो।
कति भयो त 300 कतिको त?
60,000 त त्यसै भयो, 300ले नै, अहिले 200को दरले नै।
ए, 200 छ अहिले?
200 बढी छ।
ल, 60,000 बढी।
साढे सुहायो हौ तँलाई।
हो?
यसलाई गिफ्ट दियो नि त।
गिफ्ट अब छोराको बिहामा दिने हो। बिहा मात्र गर्नु, यस्तो जब गिफ्ट त कति हो कति हो। बिहा चाहिँ हुनु पर्यो।
त्यस्तो 60,000 ए,
कता के फेरि भन्छ कान्छी मम्मी।
बिहा चाहिँ हुनु पर्यो यस्तो।
ए, यसमा के के पाउँछ नि कान्छी आमा? यो होइन, डब्बा अनि के के पाउँछ त नि?
केही पाउँदैन त्यो।
डब्बा, बिल? अब बिल त नि किन्ने बेला रिसिप्ट त दिइहाल्छु नि।
अनि त्यो रोलेक्स सोलेक्सहरूको यत्रो कार्ड दिन्छ, त्यसको केही दिँदैन?
सबै हुन्छ नि कार्ड। अहिले कार्ड त कहाँ बोकेर हिँड्छ त त्यो त?
होइन, सोधेको के?
हुन्छ अरे। त्यो त युकेमा छोडिराखेको छ अरे।
हँ?
युकेमा छोडेछ अरे त्यो त।
यसको भित्र फेरि अर्को, माथि फेरि अर्को छुट्टै डब्बा हुन्छ। यो उस हुन्छ, पुस्ने कुरा हुन्छ।
खोइ, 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 यो त त्यो यहीँ 100 रुपियाँको चप हेर्नु त्यस्तो फरक त नहुँदो रहेछ केटा, जस्ट एउटा प्राडा लेख्दो रहेछ होइन, फरक चाहिँ केही नहुँदो रहेछ।
अलि राम्रो पुस्छ कि यसले?
राम्रो पुस्छ नि, त्यो पुस्ने भए टिलिक्कै रौनिन्छ नि।
स्प्रे सिस्प्रे पनि लिन्छ त्यो चिस गरेर।
हुन्न, आफै लिने हो नि एउटा।
त्यस्तो चाहिँ नदिँदो रहेछ त, त्यस्तो उसै नहुँदो रहेछ। त्यो अरू चस्मा लगाए जस्तै हुँदो रहेछ।
भात लानु, चस्मा लगाएर भात खाँदा कस्तो फरक हुन्छ, भातै
होइन त्यो, तर त्यस्तो उसै वाउ चाहिँ अँ धोइसक्यो।
हात धोयो?
वा
ल हेर्नु ल ल।
धोसेन है, धोएर आइदिन्छ छिटो। हुन्न हुन्न, छिटो छिटो।
जा बाबु हात धोएर आइज।
मेरो छोरा जस्तो फोडी त कोही छैन होला हौ। ल हेर यसको भात खाना त बेसरी मिठो गरेर खान्छ फेरि, जस्तो पकायो नि।
हो यो कुरा त उसलाई भेज मनपर्छ, मासु हुन्छ।
तिमी खान्न साग?
भयो त्यो खोलेछ।
ए केटा, आजको भोजनालय अन्डा र भात, मासु खानुहुन्न है। लगडा मिठो एप्स हानिसकेको छौँ र आजको दिनमा चाहिँ के गर्ने भनेर एकदम मासुलाई दिमागै मलाई चकराइरहेछ क्या, किनकि I don't know what to do होइन। I have no plans, I am very much confuse. आम्बो, यसलाई हेर्दा ह्याप्पी भएर। ए भाइ के छ भाइ? ए आमा ड के छ भाइ यार? हिजो भर्खर कुरा भएको थियो त तेरिका लगडा भाइसँग यस्तो राम्रो कुराकानी भयो।
होइन
हल्का फुल्का डोल्पाको विषयमा पनि भिडियो चाहिँ हाम्रो भाइको च्यानलमा आउँछ कि भाइको च्यानलको नाम रहेको छ ग्राभिटी ब्लग्स होइन। हुन त अस्ति नै मैले अहिलेसम्म चाहिँ बनाएको छैन यो भिडियोसम्म होइन, त्यो त्यतिखेर पनि भन्छु म, त्यो पनि भाइ आफै भनिदेऊ नि त यताउता
एकदम दाइसँग बेस बस्यो एकछिन गफसफ गरेर रमाइलो भयो।
होइन आफ्नो बारेमा।
ए मेरो नाम मेरो ग्राभिटी ब्लग्स, युट्युबमा मलाई ग्राभिटी ब्लग्स भनेर चिन्न सक्नुहुन्छ। र अरू त के त्यही त हो।
जस म हाम्रो भाइको पनि छ डोल्पामा गएको एकदम बवाल है, हामीभन्दा अगाडि पुगे हो उनीहरू तिनजना टिम मिलेर, अन्त चारजना थियो होइन। भोसडी भाइ चाहिँ भाग्यो बिचबाट होइन।
होइन गाह्रो भयो, गाह्रो भएपछि त हामीले पनि पुस्न गऱ्यो, उसलाई पनि गाह्रो भयो। अनि ल ठिक छ नि त साथी, अब गाह्रो भएपछि तल गएर बस भनेको। जस रमाइलो भयो, जस दाइसँग एकछिन एक्सपिरियन्स सेयर गरियो क्या। सबभन्दा मेन त्यहाँ ठाउँ ठाउँ अब हुन्छ नि त, ठाउँहरू अझ नाम सुन्दाखेरि नै अचम्म लाग्छ क्या, बेरोल, तिन्जी, दो होइन, छर्कपट्टि यिनीहरू एकछिन गफसफ गरेर रमाइलो भयो। जस अब मलाई पनि हेर्न मन लाग्यो, हेर्नु होला।
हेर्नु होला, हेर्नु होला। अनि यहाँ छ ठ्याक्क च्यानलको नेम ग्राभिटी भ्लग चाहिँ, तिमीलाई स्पेलिङ आउँदैन भने चाहिँ उ त्यो अगाडिको चाहिँ घोडा होइन जी हो मुजी होइन। त्यो एउटा म चाहिँ जानुपर्छ होइन, यसो जिन्दगीमा धेरै काम गर्नु छ। आज म पोखरा हुन्छु हुनु पनि थाहा छैन। ल भाइ गएको है, राम्रोसँग बस्छ होइन, पछि पछि नि भेट्दै गरौँला। See you at next trip होइन। ल केटा त्यतिकोमा चाहिँ अनि भाइहरूसँग भेटियो हल्का एकछिन। यहाँ चाहिँ माका डक्स ए माका साला लास्ट गर्मी छ कि क्या भाइ धरानमा यार। धरानको चाहिँ यो चाहिँ मलाई बवाल लाग्छ कि यो के भन्छ अरे यसलाई, यो ज्याकेट के प्याच कोट। खोइ यहाँको चाहिँ गएको बाहिर बाहिर बाहिर, यहाँ अलि अँध्यारोमा बाहिर बाहिर। ल केटा हाम्रो धरानको भाइ आएको छ होइन, यहाँ कहाँबाट आएको छ यिनीहरू? बुलेट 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 हो ल मा। ल त यहाँ खिच खिच खिच, एक दर्जन एकचोटि एकचोटि यता खिच त, यता यता यता। धरानको बाइक चाहिँ कसरी चिन्न सकिन्छ भने चाहिँ होइन, यसरी चिन्छ कि यसले चढ्यो है।
हुन्छ हुन्छ भइहाल्छ।
धरानको बाइक चाहिँ हामीले कसरी चिन्न सक्छौँ भने चाहिँ नम्बर प्लेटले होइन है केटा, फेरि म चाहिँ ह्यान्डल चाहिँ यहाँ माथि हुन्छ कि धरानको बाइकहरूको के, यो त अलिकति तल रहेछ होइन, यो त यहाँ हुन्छ है।
त्यो सफारी काइन्ड।
होइन त सबैको धेरै जस्तो है धरानतिरको फेसन चाहिँ त्यो छ कि, त्यो चाहिँ बवाल लाग्छ मलाई चाहिँ।
अँ, प्रायः त्यही नै।
अनि के दुईजना मात्र आयो?
अँ।
ओए ए यही बाइकमा?
अँ।
ओए कुन हो यो?
क्लासिक।
क्लासिक हो
होइन होला दाइ यार, के हो?
होइन त,
क्लासिक हो, कन्भर्ट गरेको मैले।
बवाल हालेको त कलर त यार। ल्याङ गरेन बाटोमा?
अँ, कहीँ रोकेन।
उस कतिको ठुलो छ साइलेन्सर?
स्टक बनाएर ल्याएको।
ए स्टकमा तर धरानको त ढुक्क हो नि त होइन, धरानको त बुलेट भनेपछि बल गरेर आएको छ केटा।
धराना त मतलब हुँदैन। अँ।
आज कहाँबाट आएको? ए मसँग यसको टी सर्ट छ नि भाइ यार।
यो एनआरएमको, यो फोरको।
हो मलाई अस्ति लास्ट टाइम एकदम भाइले दिएको थियो यार, यस धरानकै केटाहरूले दिएको थियो यार, लास्टै बवाल छ। अनि तिमी चाहिँ कुन चाहिँ उसबाट, कुन चाहिँ आउटकास्ट?
आउटकास्ट।
ल है केटा, आउटकास्ट नाम चाहिँ नरहेछ, यो चाहिँ आउटकास्ट भन्ने रहेछ होइन। अरू कुन छ त? मैले त कुनै नै चिनेन यार। तर ए सिक्किमको ल मा ट्राभल टन्नै गर्छ क्या।
सबै सिक्किमको यिनीहरू चाहिँ। यो नेपालको हो, एनआरएमको अस्तिको।
ए यो चाहिँ देखेको थिएँ मैले, यो अरू चाहिँ मैले देखेको थिएन यहाँ।
यो अनि यो
थियो होला केटाहरूको ज्याकेटमा, तर मैले याद गरेन। तिमीहरूकोमा चाहिँ किन नलेखेको त नि आउटकास्ट?
छ।
ए एमसी मात्र, ए लेखेको रहेछ, लेखेको रहेछ आउटकास्ट। ओए नाम चाहिँ भाइको क्रिस। ओए यति यो सही देखिन्छ क्या म चाहिँ। अनि डट बाइकमा फेरि यस्तो लाएर हिँड्न मिलेन नि त।
अँ, डटमा चाहिँ यत्तिकै नर्मल हिँड्छ।
डरमा चाहिँ मिलेन। म पनि कुनै दिन बुलेट किन्यो भने यस्तै ज्याकेट चाहिँ बनाउँछु यार, केटाहरूसँग मगाउनु पऱ्यो। ए प्लिज लिन मलाई होइन त नि।
भइहाल्छ यो त, तर नेपालमा पाउँदैन फेरि मेन त सिलगढीबाट।
ए हो आम्बो बाइक चाहिँ यही है भाइको चाहिँ। अँ धरानको चाहिँ अर्को होरियो पनि हुन्छ सबैकोमा, धेरै जस्तोकोमा। उयो लोडा लसुन होइन, लामो लामो हुन्छ उतातिर चाहिँ। सही हो बाइक चाहिँ। ल है केटा हो, आउटकास्टको राइडर। यहाँ चाहिँ हाम्रो यो चाहिँ दाङको बुलेट, त्यो चाहिँ धरानको, यो चाहिँ हेर त पोखराको बुलेट, लौडु जस्तो छ यार। हेर त पोखराको बुलेट त यार यस्तो बिजोग छ भाइ यहाँ हेर त, भनेपछि कति ख्वाब छ त मान्छेहरूमा हेर त। ओहो,
एकछिन।
same bike from three different places के। उ त्यो त डिफ्रेन्ट हो, उ त्यो त मेटर हो। यो चाहिँ हिमालयन के नम्बर प्लेट लुम्बिनीको छ, तर बाइक चाहिँ दाङको होइन।
नम्बर प्लेट देखाइदिनु, नम्बर प्लेट। हजुर,
मासल दाङमा पनि लु जान्छ है।
नम्बर प्लेट देखाइदिनु न।
लु भनेको त काठमाडौँ होइन र?
होइन, लुम्बिनी हो।
ए ए अँ ए ललितपुर जस्तो सोचेको यार, ललितपुर। ल ल ल ल्यान त भाइ यार, ल केटा ए त खिच्न त भाइ, अनि म लाने जिन्दगी बाइक चलाएर देखाउनु।
ल चाबी दिएछ, चाबी दिएछ ल।
खोइ त म चाहिँ मलाई आफू चलाएन है केटा, त्यो म चाहिँ फार्मेसी सार्मेसी जस्तो हो त यार है।
त्यस्तो। अँ
होइन मैले चाहिँ कसम ढाँटेन, अहिलेसम्म म चढ्न चाहिँ चढेको छु, काठमाडौँकै सोरुममा गएर यसरी चढ्या हो होइन, तर मैले चलाएको चाहिँ छैन।
अँ
भाइले दियो, thank you है। कस्तो हुँदो रहेछ एकताल फिल मात्र गरौँ। यसलाई कति पर्छ?
11।
11, 12।
ए है, महँगो त महँगो रहेछ है। कुन चाहिँ उस भन्छ नि यसलाई, हिमालयन?
Kamet white, Kamet white 450, Kamet white.
अनि क्यामेट व्हाइट। सुने केटा, म चाहिँ नामै सुनेन त्यसलाई, क्यामेट व्हाइट रे। हल्का चलान त्यो धेरै जोसिनु हुन्न यार, मलाई फेरि डर लाग्छ के।
बाइक
टाइगाको
जा उता गएर गराइदिएन।
उताबाट आउँछन् क्या हिजो।
सस्पेन्सन त बवाल रहेछ है, लचक लचक लचक।
पावर कस्तो छ त?
राम्रो छ यार पावर पनि। 450 सिसी गरे त अनि मेरो 450 सीको बाइकै छैन। सक पनि सोहाएको रहेछ अझै, हेर्नु है
पछाडिको पनि रियर पनि सोभाको।
त्यो पछाडिको पनि।
हजुर,
तर उसको राम्रो हाल्दैछ है यिनीहरूले मालहरू के, इन्डियन कम्पनी हो नि त होइन, रोयल इनफिल्ड जे भने तर राम्रो हाल्दै जस्तो।
VIP number 444।
ए भिआइपी नम्बर रे केटा हो फेरि 44। ए नम्बर प्लेट पनि भिआइपी रहेछ मलाई हेर त। ए अर्काको चाहिँ मैले उसवाला चाहिँ देखेको थिएँ के, रातो भित्र सेतो चाहिँ बाहिर बुक्क बुक्कवाला।
त्यो बाहिर त्यो डिजिटल 3D हो, यो 2D हो।
ए त्यो चाहिँ कमन भयो भने भाइले चाहिँ यस्तोवाला हालेर रहेछ है।
कमन
राम्रो रहेछ यार बाइक यार, कलर नै सेक्सी सेतो।
ब्ल्याकमा आउँदो रहेछ क्या तर यो ब्ल्याकमा आउँदो रहेछ क्या नेपालमा।
होइन त सेतै राम्रो देखेछ नि।
तर यो फोहोर देखिने रहेछ क्या। पहिला ब्लु बुलेट थियो क्या, रिबन त्यो उसमा ब्ल्याकमा।
अँ अनि राम्रो छ यार बाइक यार।
अहिले
पैसा त महँगो रहेछ फेरि यार, बुलेट भने नि है 11 लाख त महँगो हो नि। आमा गाडी आउँछ आजकल
12
अहिलेसम्म त 1200 भयो।
12 छोइसक्यो।
12 छुइसक्यो। कति तिर्नुपर्छ यसको कर?
मेरै 11 कि 9000 त त्यसो।
तर 400 सिसी भन्दा माथिको है त्यो है। झन् टाइमको चाहिँ पर्दैन, टाइमको चाहिँ 390 कति भन्छ।
300, 390।
ठिक हो, राम्रो छ बाइक। मैले चाहिँ फर्स्ट टाइम चलाएको, thank you भाइलाई यार दिएकोमा यसो चलाउनु भने नि है। अब कुनै दिन अब यसो सेकेन्ड ह्यान्ड पाएको छ भने चाहिँ हामी सोच्न सक्छ। तर राम्रो राम्रो रहेछ। तेरिका आम्बो सडै सड। त्यत्तिकै हाम्रो धरानबाट आएको भाइले चाहिँ यस्तो मिठो उस दिएछ होइन। एउटा चाहिँ म मेरो स्कुटरमा हाल्छु, एउटा सिजीमा डाल्नु पर्ला। उता उसमा टालिदेऊ, ल ठिक छ, त्यहाँ त ताल्नै पर्ने हुन्छ है। ल thank you यार भाइ, ल राम्रोसँग जाऊ मुस्ताङ होइन, have safe ride, मजाले घुम मा कुडक्स। उहाँ गएर होटलमा गएर फेरि नेट चलाएर बस्ने होइन, घुम्ने हो मा है। ल ल केटा फाइनल्ली आइयो आफ्नो कामतिर चराप। त्यत्तिकोमा आयो फेरि। ए आमा के गरेको मासला, ओए ए ल ऊ त्यहाँ अर्को फेरि त्यहाँ छ। आरो डाइरेक्ट हमला हान्छ यार केटा यार, हेर त। चिन्छ यार कुकुरहरूलाई, हेर्न ल भित्र गइदिएर फेरि एउटा गयो अहिले त। मासला यता पनि टोक्यो यार फेरि यार। आयो फेरि, आयो आयो। उह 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 उह। ल मा के गरेको केले? ओए ढिस। ल मा। अर्को गयो। साइको हानिदिन्छ यार। आफ्नै दुनियाँमा योमा ए बुढा रहेछ यार यो त यार। हेर्न यहाँ थुको थुक बनाइदियो। हात सात धुन जानु पर्यो यार। के भयो के भयो के भयो माका, के भयो के भयो, के गरेछ के? ल ल होस् होस्। ल यार चिलाइदियो भने रहेछ सालेले, चिलाइदियो भन्न त चिलाइदिइहाल्छु त यार। कहाँ गयो त्यो आरएक्स बोकेर आयो फेरि भयो भेन्टको लडे। पकडा त्यतिकोमा चाहिँ आज चाहिँ हाम्रो निश्चल भाइले हिजोको बोलीको पक्का बोईले चाहिँ के रे भाइ आज? ओए केएफसी कति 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 रुपियाँ छ नढाइकन भन्न, पैसा कति छ भन्न? 5000 कति जति छ भन्न भन्ने यार। 1000 माथि। ओइ रोहन my God. ल केटा केएफसी खुलाउने रे आज। केटा तेल हालेर आउँछ अरे केटाहरू चाहिँ। हामी चाहिँ चल्दैछ, यिनीहरू चाहिँ यहीँ कोक खाँदै बस्छ। हामी त पेप्सी खाने हो, केएफसी अहिले टन्न भएर ल्याइदिन्छु नि। पकडा यार यस्तो अचम्मको दिन पनि आउँदो रहेछ। आज म चाहिँ बिर्सेको पनि आफै आएर सम्झाएको जाम भन्दै कहाँ भन्छु म चाहिँ केएफसी भनेपछि झलस्सै याद आयो। अनि फेरि आज फेरि अफर सफर लाग्दो रहेछ, त्यो बेला थाहा रहेछ फेरि भोसडीलाई। तर अहिले मान्छे गायब भयो केटा।
त्यसले बाइकै स्टार्ट गर्न जान्नु।
ल मा चिकन त्यही होला के। ल ल है केटा आयो दादा, है दादा रे दादा, पुरै डट बाइकमा आयो फेरि। आम्बो हेर्दा हेर्दा राख्न नि सकेन त्यसले। हेर्दा हेर्दा चोरेको जस्तो देखेको त त्यसलाई त यार, बाइक चोरेर आएको जस्तो। हेर् त चोर स्माइल हेर् त, ए आमा। आज चाहिँ यस्तो दिन पनि आउँदो रहेछ यार कसम। ओए पसिना आयो क्या हो।
पत्तुरले देख्यो भने के भन्छ कि?
पत्रुले देख्यो भने यहाँ प्यारो दाईहरूलाई मात्र खुलाउने,
प्यारो दाइहरूलाई मात्रै खुला होइन, खुला जस्तो होइन।
मलाई 300 रुपियाँ पनि नहालिदिने भन्छ।
भयो। यिनीहरू नभने खिच्दिएको।
है केटा फाइनल्ली आयो, यस्तो दिन पनि आउँदो रहेछ यार। ओ my God, can't believe my eyes. तर एउटा कुरा चाहिँ यो झुर्कै आएको है, ससको पनि एक्स्ट्रा तिर्नुपर्ने के, त्यो त लास्टै झुरो।
त्यो चाहिँ क्याप्सीको जहिले त्यही
हिजोको र आजकोमा फरक चाहिँ के, हिजोको र आजको फरकमा चाहिँ के भेट्यो भने चाहिँ मैले चाहिँ मेन भनेको चाहिँ यहाँ चाहिँ गर्मी हुँदो रहेछ क्या, लास्ट गर्मी क्या है।
हिजो गाडी।
यहाँ एसी त रहेछ कि होइन, तर त्यहाँ मात्र रहेछ केटा हो, त्यो खोल्दाखेरि मात्र अन हुने, अरू बेला बन्द हुने क्या। फा ल खाइदिउँ। तर यहाँको उस चाहिँ बवाल लाग्यो मलाई कसम, लेक साइडको भन्दा राम्रो चाहिँ यहाँको केएफसी छ। मिठो भोजनालयको लागि धन्यवाद।
भाइलाई धेरै धेरै। यस्तो दिन पनि आउँदो रहेछ। ओ my God, यस्तो दिन।
बिजी भएर मात्रै कि नत्र दाइहरूलाई त लैरहेको हुन्छु कि।
तँ म चाहिँ आफै फर्स्ट टाइम आइस भन्छ केएफसी।
यहाँको फर्स्ट टाइम आएको भनेको महेन्द्र पुल। धेरै भएन नि त्यो खोलेको। उमे दाइले गफ हाल्यो अरे, उमे दाइ, पत्र दाइ सबै।
के अरे, के अरे, पत्र के अरे?
केही होइन भयो।
तेरै दाइको मेसेज आएको कि ठ्याक्कै। बेलुका तिम्रोमा बसौँ न त रे मा, केटीलाई मेसेज गरेर झै गर्दो रहेछ त्यसले त मा। लगडा अब चल्दैछ। यो चाहिँ पोकियो उलुलुको लागि। है केटा, यो दुइटा चाहिँ हाम्रो दुईजना भाइहरूलाई। यहाँ त प्लास्टिकको नि पैसा लाग्छ यार केटा हो यार, गाह्रो छ यार, त्यो यत्तिकै बोकेर हिँडेछ। फेरि ए यो पनि है, आइ तैँले दुई तिनवटा खाइस्।
दुईटा खायो, हजुरको एउटा फालिदिएको नखाएर।
ए डिक्कीमा राखौँ न यो डिक्कीमा। जागिरको त्यो छेउमा जाऊँ न त्यही त नानलहरू जान हो क्या। जागिरको स्टिकर हाउस। स्टोरी सिस्टोरी हालिस् होला नि केएफसीको।
हाले।
स्न्यापच्याट कसैलाई पठाएनस्? चाट्न मजा आउँछ भाइहरूलाई। ओ यो चाहिँ डिक्कीमा राखौँ भाइ यार, खस्ला यार। ए होइन, हातमै छ न त, म त्यहाँ नान हाउसमा प्लास्टिक दिन्छ। राइट। लौडा लसुन खाएर सब आयो, तर मलाई पोखराको खानेकुरा मन परेन, त्यही भएर।
काठमाडौँ गइदिन्थे।
काठमाडौँ किन?
कफी खान।
काठमाडौँ जान लाग्यो कफी खान यार, लौडा। यस्तो यार बिजोग जिन्दगी छ यार। काठमाडौँ गएर के गर्छ थाहा छैन। जो 6:30 बजेको
त्यसलाई फोन हान्ने उसलाई, भाइलाई।
त्यहाँदेखि फोन हान्दै आऊँ न। होइन त नि, हेल्पलाइन त राखिराख्नु पऱ्यो नि यार, लोडु भयो नि। लगडा अब रेडी सेडी चाहिँ त्यस्तै हो, जे पायो त्यसलाई। गाउँ गयो अब भाइले बौद्धमा गएर म चाहिँ लगडा कफी खाँदै भनेर त्यहाँ आउँछु म। मुजी कफी त होइन होला, त्यो चिसो चिसो खानु मन लाग्यो कि, मिन लेमनेड सिन लेमनेड, पोखराको मिठो लागेन। केटी त फेरि। केटा हो यार, मौसम हेर्दा त प्लेन उड्ला जस्तो त देख्दैन कुनै एङ्गलबाट नि। अब के छ अब हालत त्यहाँ, अब हल्ली चल्लीमा चिकन। लगडा यतापट्टि चाहिँ अमर सिंह देख्न सक्छ। यहाँ सबै सबै फाल्दैछ, यताको धुच्चै बनाइदिएछ यार। के बनाउने रहेछ अब कुन्नि होइन, जेसुकै बनायो नि राम्रो बनाओस्, त्यही हो कुरा। ए केटा, एयरपोर्ट पुग्न लाग्यो म चाहिँ, प्लेन उड्छ जस्तो चाहिँ मलाई लागेको छैन है। एकदम होप कम देखिरहेको छु प्लेन उड्नेको चाहिँ। र दादाको चाहिँ आज एकदम टाइममा, ठ्याक्क टाइममा आयो जस्तो लाग्यो यार। ठ्याक्क बोर्डिङ हुन लाग्यो रहेछ होइन, च्याक्क आइपुगेँ म। यो चाहिँ एक्सट्रिम फर्स्ट टाइम होला यार, म यस्तो टाइममा भन्नाले टाइममा उड्न लागेको प्लेन चाहिँ यही होला, यही हो यार। उही महाकाल यही रहेछ यार। ल बवाल टाइममा भयो त यार। दादा चाहिँ चल्दैछ है त। उयो डेन्जर फास्टमा आएको छ त यार। धेरै पछि यार काठमाडौँ प्लेनमा जान लागेको कसम यार, म त याद पनि छैन लास्ट टाइम म कहिले। जस यस्तो वेदरमा पनि उड्दो रहेछ यार। मैले चाहिँ जस डिले नै हुन्छ भन्ने सोचिरहेको थिएँ, तर उडिदियो माखाल। अरूभन्दा नि झ्यालको सिट पऱ्यो, कहाँको पऱ्यो कुन्नि? ए झ्याल पऱ्यो मा चिकन, ए टुवेले झ्याल हो मुजी यो त। केटा हो, ह्यासट्याग झ्याल जिन्दाबाद। प्लेन चाहिँ अलिअलि खाली खाली रहेछ यता ठाउँमा, टन्नै रहेछ, ठ्याक्क देख्न सक्छ है। त्यही भएर झ्याल परेको रहेछ यार त। जस कहिले कहिले लास्टमा टिकट बुक गरेको पनि फाइदै हुँदो रहेछ, किन खाली भयो भने त सिट जति नै पाउँछ नि त। सिट भन्नाले झ्यालको सिट दुईवटा झ्यालै, फेरि यता पनि छ, यता पनि छ, जताबाट झ्याल हेऱ्यो नि भयो। हा डेन्जर गर्मी भयो यार। बाहिर हेर्नु। टाइम चाहिँ 7 बजेर 7 मिनट भयो। फाइनल्ली ल्यान्डिङ भइसकेको छ र अहिले समय रहेको छ 7 बजेर 23 मिनट जस्तो। बाहिर चाहिँ अँध्यारो अँध्यारो भइसक्यो यार। फा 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 फा। लगडा सकियो। बाहिर त अँध्यारो भइसकेछ भोसडी त। त्यो हाम्रो अनि दादालाई लिन चाहिँ क्षितिज भाइ आएको छ अरे बाहिर। लगडा एयरपोर्ट एक्सप्रेस है यो चाहिँ, च्याक्क लाएर। है मासलाई कति चाँडो अँध्यारो भयो जस्तो फिल भयो कि यार, 7:30 बजिसक्यो। चाँडै अँध्यारो भयो यार। अब के हो, ब्लरी ब्लरी देखाउँछ त। अब एयरपोर्ट एक्सप्रेस चाहिँ सकिसकेछ, अब चाहिँ झर्दैछ। ओए मलाई चाहिँ यो धेरै खिच्न मन लागेको छ यार आजकल। यो क्यामेरा कस्तो आउँछ भनेर खिचे खिचे गर्न मन लाग्यो। के आइरहेको छ हालसम्म चाहिँ? क्षितिज भाइ त यहाँ पो रहेछ त यार केटाहरू यार। यहाँसम्म त आउनु पाउँदो रहेछ त के छ भाइ यार, ब्याङ म त फक। Thank you भाइ यार। त्यत्तिकै यार म त काम परेर आएको कि खास। मेरो अलि लोडा लसुन भयो जिन्दगीमा। हामी चाहिँ बौद्ध आइसकेका छौँ कफी खान, पोखराबाट all the way from Pokhara च्याट्ट लाएर।
पोखराबाट कफी खान
पोखरा र कफी खानलाई काठमाडौँ आइसकेछौँ। यस्तो रहेछ मासला बालेनले यहाँ के गरेछ त हामी त्यो हेर्न। म चाहिँ खास
दियो बालेछ, दियो बालेछ।
ए दियो सियो बालेछ केटा हो यहाँ। हामी पनि एउटा दुइटा दियो बाल्नु पर्ने हुनेछ च्याट्ट लाएर। मान्छे त्यही यही मन पर्दैन कि काठमाडौँको, कति धेरै मान्छे छ यार बाटैभरि। गाह्रो। तेरिका। के गर्ने, एउटा ठाउँमा जाऊँ न भाइ यार, यहाँ कहाँ पाउँछ यार। मलाई भोक त लागेन कि, तिमीलाई ला हो चिसो मात्र खाऊँ के?
पुरा हान्ने होला नि त, एक घुम्ने होला नि।
अँ एक त घुम्नै पर्छ है धर्म कर्ममा, फेरि दादाले एकदम विश्वास गर्छ कि, किनकि जिन्दगीमा यति धेरै पाप गरिएछ कि होइन। पोखराको के भन्छ अरे, हेलो भाइ डेन्जर हल्ला हल्ला गर्थ्यो, अहिले त्यहीँ जानु पर्ला जस्तो छ अरे कि। अनि त्यस्तो कुरा होइन, त्यस्तो जिन्दगी त्यस पोखराको मन्दिरमा चाहिँ पाप पखाल्न सकिएन के, त्यो म बौद्ध आएको कि यहाँ पाप पखाल्नलाई। धेरै पापीहरू रहेछ बाटोभरि है, सबैजना त होइन होला, यो साथी चाहिँ पापी नै होला यिनीहरू पनि।
हामी यहीँ बस्ने बिहा।
यिनीहरू दुईजना चाहिँ मेन पापी है केटा है, काठमाडौँको पापी होइन, पाप त गरेछ होला नि त जिन्दगीमा, होला थाहा हुन्छ हो भाइ यार है।
पापी हो भनेर दाइ। होला गरेछ होला दाइ, हल्का फुल्का गरेछ, धेरै त गरेको छैन।
शुद्ध त को छ र? शुद्ध त को छ?
शुद्ध म छु त, भर्खरै शुद्ध हुँदैछु कि म यहाँ, 10% भयो होला, 10% घुम्छ होइन नि, एकचोटि गऱ्यो भने चाहिँ पखेलियो।
ए भोलिबाट जहिले अब यार पाउँछ
पुरै क्यामेरा स्यामेरा हाले, ए क्यामेरा भन्न बत्ती सत्ती हालेछ च्याट्ट लाएर। हेर्न बत्ती हालेको त भाइ यार, यो फ्ल्यास लाइट होइन यो, यहाँ चुस्न पाउँछ?
अलिक पाउँदैन होला दाइ, पाउनु त पाउँछ तर
पाउन्न नि यहाँ, सोचेर चुस्नु पऱ्यो।
सभ्य नागरिक
त्यही त, यसो हेर्दाखेरि कोहीले पनि चुसेको देख्दैन यता त यार।
म खाइदिन्छु दाइ।
हो हेर त केटा, पाप पाप नचुस नचुस, यस्तो ठाउँमा चुस्ने होइन, चुस्नेको पनि ठाउँ हुन्छ है केटा हो, बुझेनौ? ल केटा, तर गर्मी चाहिँ हप हप भएछ होइन, त्यस्तो विधि गर्मी त भएन कि, तर हप हप चाहिँ भएछ यार। केटा सुन्नुभन्दा महँगो मूर्ति छ त यहाँ त यार, लाख भन्छ होला है।
त्यो नम्बर जति जस्तै त्यति नै क्या प्राइस।
होइन होइन भाइ, त्यो त हुँदै होइन यार, 20-30 लाख भन्छ होला।
त्यो फोन नम्बर छ नि त्यहाँ, फोन नम्बर,
कति भन्छ होला है यसलाई?
त्यो फोन नम्बर जति त्यतिकै
कति पर्छ होला? 20-30 लाख, 15 लाख होइन, 8 लाख जति पनि पाउँछ होला है।
त्यसै होला दाइ।
हेर्न ल मा डेन्जर छ त यार।
सोधिदिने हो कि हामीहरू
के डेलिभरी पोखरामा कसरी गर्छ होला है? सही रहेछ यार।
होइन, टाउको एक ठाउँमा, ज्यान एक ठाउँमा, खुट्टा एक ठाउँमा।
मेरो फोटो बनाइदियो भन्ने कि यस्तै म यसरी बस्छु, मेरो फोटो। ओ सिट, राति चाहिँ यो डिफ्रेन्ट भाइब्स आउँछ बौद्धमा, तर राति पनि कति धेरै मान्छे के। हामी लगभग घुमिसक्यो है भाइ,
लगभग
50% बढी घुम्यो।
होइन, 45% होला।
ल मा बल्ल
सिद्धिन आँट्यो त अब।
सिद्धियो सिद्धियो।
45% हो नि त।
लगडा दादाहरूले चाहिँ हो यो ठाउँ रोज्यो है त, ग्यालरी भन्ने भाइ हिमाल, ए मुला हिमाल, यहाँ त हिमालयन जावा पनि थियो त, तर यो चाहिँ होइन, तर यो पनि
उता हो हिमालय जावा
हामी चाहिँ यसमा जान्छौँ है त, चिसो खान च्याक्क लाएर है। भोक त लागेन, चिसो चाहिँ खान पाइयो नि। Your favourite coffee रे है अझै है लगडा। सो गाइज हामी चाहिँ ग्यालरी के हो भाइ, खै यता देख्दै यो हिमालयन जावाको पनि ग्यालरी भन्ने ब्रान्च रहेछ होइन, यहाँ आइसकेका छौँ।
त्यो त रेगुलर होइन, ग्यालेरी बाई हिमालयन जावा।
र सुरुमा चाहिँ हामी हेर्न गइरहेको छौँ मेनु। मलाई थाहा छ एकदम एक्सपेन्सिभ हुनपर्छ है, तर पैसाको कमी छैन होइन भाइ।
हो दाइ, ढुक्क।
आमा मुखले त भन्न पायो नि, कमी भयो भने ठिक छ।
होइन, मूर्ति किन्नुपर्छ त्यहाँ।
मूर्ति होइन यार भाइ, त्यो त हेरे मात्र हो, त्योभन्दा गाडी किन्ने हो। एउटा यस स्क्रिनसट गर होइन, कतिको सस्तो महँगो आफै भन होइन, त्यो चाहिँ मलाई थाहा भएन।
ड्राइभिङ स्किल अहिले त दामी बनाएको नि दाइले।
हामी चाहिँ चिसो मात्र खान्छौँ, खाने भए खाऊ है भाइ है, यस्तै मतलब भयो।
होइन,
म चाहिँ आज फेरि मासुलाई कहाँबाट निश्चल भाइले खुलाएको थियो माकुडो। ल केटा यस्तो रहेछ उस चाहिँ। अझ के के मगाउने मगाउँला च्याक्क, बवाल देखेको छ त। ल केटा हो मासु चियालाई 500 रे। यता क्यामराम्यान लास्ट मेनु हेरेको होइन, मेनु चाहिँ मैले केही पनि बुझिनँ होइन। एक्सप्रेसो डोपियो यिनीहरू त बुझेँ होइन, कमन होइन। यहाँ पछि मैले बुझिनँ के काटाडो अरे के आफा ए यो त मैले बुझेँ, आफाकाडो बुझेँ होइन। यो काटो यो मात्रै नबुझे रहेछ, यो बुझेन। अनि माछा पनि धेरै प्रकारको हुँदो रहेछ। कोकोनट क्लाउड माछा, कोकोनट क्लाउड माछा होइन, कोकोनट के अरे यसलाई नरिवल बादल माछा।
फेरि फेरि नरिवल।
माछा भनेको खास के हो?
माछा भनेको त्यो ग्रिन टी हुन्छ नि, ग्रिन टीलाई सुकाएर उ गर्ने हो क्या, ग्रिन लिभ्सलाई।
ए ग्रिन टी नै हो।
Kind of.
Kind of.
ओए डोमन माइकल डेन्जर छ त यार।
यो एकछिन पढ्नै पर्ने हुन्छ।
ब्लुबेरी माछा लेमोनेड, म यो खान्छु ल, म यो खान्छु होइन भाइ।
ल
तिमीहरू चाहिँ एउटा यो खाने भयो, यो यिनीहरू जुन तिनवटाले माछा खाऊँ न त ल।
हुन्छ।
बरु बेकरी यस्तो सोध त के छ यार। अनि एउटा सानो बेकरी ट्याक्क हानौँ होइन। ल केटा दादाले चाहिँ खान्छ है माछा, फोटो जस्तो आउनु पऱ्यो है फेरि दादा, एक्सपेक्टेसन हाई छ है केटा फेरि है, फोटो जस्तो हुनु पऱ्यो कि अर्को डेन्जर छ चित्र यहाँ। यो त खानेकुरा रहेछ यार, त यो छोड्दै आज अहिले भोक लागेन। यो त थोरै हुँदो रहेछ के होइन, आइसक्रिम नखाऊँ भन्ने कुरा के, अलिकति दादा सेपमा बस्नु खोजिरहेको छ नि त, त्यही भएर Ice cream.
आइसक्रिम. Neymar is back.
Yes, world cup खेल्न जान छ होइन, अहिले चाहिँ वर्ल्ड कप खेल्नुभन्दा अगाडि चाहिँ यस्तो भ्याकेसन सो के होइन, अलिकति पछि त्यो योपालि वर्ल्ड कप कहाँ अरे?
US, Canada, Mexico.
युएसमा हो। US Canada अलिक गर्मी छ क्या, नेपालमा चिल मौसम गर्न आएको क्या।
तिनवटा।
यहाँ प्यारमा छ,
हिजो पोखरा गएको थिएँ, आज यहाँ अब यस्तो चिल गरेन होइन।
अस्ति भर्खर डोल्पाको हावा खान।
डोल्पा सोल्पा गएको थिएँ, तर के भन्छ योपालि नेसनल स्क्वाडले राम्रै उस दिएछ हामीलाई स्यालेरी।
हेलो।
त्यही भएर माछा खाँदैछौ।
यो लामो के हो यो कोरेन्ज लगडा काठमाडौँमा जे प्रोडक्ट पनि सुरुमा आउँदो रहेछ होइन।
यहाँ ऊ त दाइ, मैले अलिक बुझ्दैन नि त।
यो चाहिँ के रे भाइ यसको नाम एलबार सोबो भन्ने
एलबार सोबो।
हजुर
ब्रान्ड उस रहेछ एलबारकै। कति कति उस हो यो, के भन्छ अरे
हजुर।
40,000 पफ।
40,000। यहाँ चाहिँ लगभग कतिमा बेचिरहेछ?
ए सन्डे?
एराउन्ड
लगभग अराउन्ड 3K बेचिरहेछ।
ए हजुर हजुर दाइ।
3K है। अनि यो चाहिँ हाम्रो एन्टिक ग्यालरी फेरि हामी सक्दैन नि फेरि होइन।
ए हुन्छ
यो चाहिँ कुन फ्लेभर हो?
यहाँ कहाँ हुन्छ हजुर?
यो ब्लुबेरी ब्ल्याकबेरी क्रानबेरी।
ए ओके दाइ।
यो ब्ल्याकबेरी क्रानबेरी, यो चाहिँ ब्ल्याकबेरी मिन्ट, ब्ल्याकबेरी रहेछ। कुन चाहिँ मिठो आउँछ है? तर मलाई यो ठिक लाग्यो यार, क्रानबेरी ठिक रहेछ। यो दुईटामा चाहिँ यो ठिक लाग्यो है, यो तिनवटामा चाहिँ यो ठिक लाग्छ फेरि। होइन होइन, मलाई मिन्ट मन पर्दैन कि, त्यही भएर भने मिन्ट अलि औडा लाग्छ मलाई चाहिँ, यो ठिक लाग्यो। तर अरू कुन कुन फ्लेभरमा हुन्छ भाइ?
अरू टन्नै फ्लेभर छ नि यसको पनि।
हो र, कुन चाहिँ?
एकदम धेरै छ। स्ट्रबेरी आइस, स्ट्रबेरी किवी, अनि के अरे kiwi passion fruit guava.
Mango, mango
डबल म्याङ्गो,
Mango छ तर हाम्रोमा छैन मेबी, तर हुनसक्छ, हेर्नुपर्छ, थाहा छैन स्टोरमा के छ भनेर।
ल माफा, म्याङ्गो हो नि त दामी चाहिँ।
मालदा
म त म्याङ्गो पाएसम्म कोकोनट हो, नत्र त म्याङ्गै हो।
मालदा छ यो पनि।
छ छ र।
आधा कहाँ है मा कलर त त्यस्तो छैन त यार, घोलेपछि हुन्छ होला केटा हो यार। हो ल केटा, यो चाहिँ मैले फर्स्ट टाइम खान लागेको, त्यही भएर होइन मेरो फिडब्याक चाहिँ जे पाए त्यही हुनसक्छ है। माछा भन्ने चिज चाहिँ फेरि केटीहरूले बेसी खान्छ कि होइन, केटाहरू भन्दा पनि होइन, त्यो थाहा छैन। यो तिनटै माछा हो, माछा नि डिफ्रेन्स खाले माछा रहेछ। यो चाहिँ कोकोनट होला, यो चाहिँ के हो भाइ, नाम पनि बिर्सिसकेँ है।
कोकोनट मैले पनि बिर्सेँ कि, यो चाहिँ थाहा छ मलाई, लेमोनेड।
ल होइन लेमन मिन्ट के के हो के भन्ने चाहिँ के?
ब्लुबेरी माछा लेमोनेड।
फा जा हेरेर भाइ, तल हेरेर एउटा जुन दामी होला जस्तो छ त्यसले त। ल केटा हो, ब्लुबेरी केक चाहिँ सिक्के छ है। माछा भनेको चाहिँ उस रहेछ है। मैले चाहिँ खाँदाखेरि कस्तो फ्लेभर आयो भने चाहिँ लेमोनेड हो नि त, अलिअलि लेमन पनि आएको थियो होइन। लेमोनेड भएपछि लेमनको त आइहाल्छ होइन। मेन भनेको चाहिँ मैले माछा भनेको चाहिँ त्यस्तो विधि खाएको पनि छैन अहिलेसम्म। कहिले कहिले सुम्मीले त्यो बबल टी खान्थ्यो क्या माछाको, त्यति चाहिँ थाहा, तर त्यो त छुट्टै आउँथ्यो क्या।
ठिक छ।
त्यो चाहिँ म चाहिँ चिया जस्तो हुँदो रहेछ कि माछा भनेको चाहिँ। त्यही भएर यसमा रिभ्यू भन्दा पनि त्यो नम्बर सम्बर दिन मिल्दैन, त्यो कहिले खाएन नि त भाइ है, त्यत्तिकै है मा उस भन्न त मिलेन नि त होइन। तर चिया जस्तै हुँदो रहेछ।
ल्या रिभ्यू हाल्नु।
त्यो कुन चाहिँ ग्रिन टी जस्तो हुँदो रहेछ त्यो रहेछ।
माछा चिया।
यिनीहरू कस्तो छ त भाइ?
ट्राई गर्नु।
एट्याक एट्याक कहिले आउने?
यो चाहिँ के हो?
यो कुन चाहिँ क्रिम आइसक्रिमवाला?
ओके ओके, एट्याक चाहिँ चाहियो मलाई।
यो त साला आइसक्रिमै हो भाइ, भेनिला आइसक्रिम आइरहेको छ।
अँ अब यो कोकोनट
यो ट्राई गर्नु न, यो ठिक्क रिफ्रेसिङ छ क्या।
यो चाहिँ कोकोनट हो,
कोकोनट माछा।
अँ, रिफ्रेसिङ रहेछ।
कोकोनट आहा।
अँ, हल्का हल्का।
रिफ्रेसिङ छ।
यो र भेप खानु त ट्याक्क मिलाउँछ कम्बो।
माछा कोकोनट त आएन त भाइ यार।
मैले अघि घुमा घुमाएको थिएँ नि त, त्यही भएर नि होला। मलाई चाहिँ रिफ्रेसिङ लाग्यो है यो।
तर टु बी अनेस्ट मलाई भन्दाखेरि चाहिँ यिनीहरू तिनवटामा चाहिँ नम्बर दिनु पर्दाखेरि 1 2 3 भन्नु पर्दाखेरि चाहिँ 1 त म मेरोलाई दिन्छु होइन, लेमोनेड मनपर्छ नि, 2 यो हो, यो अलिकति मलाई होइन कि कोकोनटै आएन कि भाइ।
रिभ्यू। ल।
कोकोनट भनेपछि त होइन माछा, माछा भनेको हामीलाई थाहा नभए पनि कोकोनट भनेको त थाहा नि त।
यो त जोत हानेको यो। अँ अँ
कोकोनटको त सिनै आएन के। यो चाहिँ अलि यो अलिक मिठो हुँदो रहेछ।
1 2 3।
यो तिनवटामा फेरि सबसे गुलियो चाहिँ यो हुँदो रहेछ, अलिकति गुलियो के।
अँ
कति रिफ्रेसिङ लागिरहेको।
रिफ्रेसिङ त भाइ यो नि हरियो।
ल ल ल।
लगेर अनि हाम्रो चाहिँ यो के हो, यो त हाट पो हुँदो रहेछ त यार। यो चाहिँ चिज केक रे,
ऊ हेर्दै बसिरहेको रहेछ क्या।
एक्सपेन्सिभ के भन्छ फेरि, डेजर्ट भन्छ कि यो धनी मान्छेहरूले खाने।
पा गर्ने एकचोटि।
धेरै राम्रो छ। त्यही हो केटा, पिस आउट। चाहिँ खानपिन भइसकेको छ। अनि हाम्रो चाहिँ तिनवटा उस अनि त्यो एउटा के हो खाएको थियो होइन, त्यसको चाहिँ बिल चाहिँ 1970 आयो। अब महँगो सस्तो मलाई थाहा भएन, त्यति नै हो होइन। बौद्ध चाहिँ तर अलि महँगो त महँगो छ कि अरू ठाउँहरूभन्दा बौद्ध है, ठमेलभन्दा महँगो छ है भाइ बौद्ध है। काठमाडौँको वान अफ the expensive ठाउँमै परिन्छ बौद्ध। अनि दरबार मार्ग हो, अनि ठमेल चाहिँ थर्डतिर पर्छ क्या होइन र? होइन त, बौद्ध वाइल्ड महँगो छ नि त बिचरा। यहाँ फेरि उस पनि छ नि त, यहाँ भाडा साडा दुनियाँ दिवाना महँगो छ, त्यही भएर। नेपाली कफी अब तलै गएर हेरौँ है। बाहिर चाहिँ यस्तो छ है, हल्दी चल्दी चाहिँ। यहाँ चाहिँ मैले भर्खरै उस देखेको थिएँ यार, कुन चाहिँ हो यार, मान्छे यहाँ पुरा सुतेर उयो रहेछ।
हुन्छ
होइन, यहाँ हाम्रो एउटा दिदी चाहिँ पुरै, यसलाई के भन्छ रे भाइ?
यसलाई कोरा हानेको।
कोरा भन्छ यस्तोलाई? कोरा भनेको त यस्तो झ्याम झ्याम हान्नेलाई होइन र? झ्याम झ्याम हान्छ नि कोरा हो।
यसले मलाई कोरै भन्यो
ल केटा यस्तोलाई नि कोरा भन्दो रहेछ, मलाई त थाहा थिएन होइन। कोरा भनेको चाहिँ मैले अर्को
मैले हानिदिने क्या, अब चाहिँ पाप धुलो धुल्दै
होइन भाइ, एकचोटि हानेपछि एक राउन्ड हान्नुपर्छ, कहाँ सकिन्छ त नि। ल मा वर्कआउट पनि हो एक किसिमको, धर्म पनि हो होइन।
यो त वर्कआउटै हो नि यो त।
अब मान्छेले कसरी लिन्छ होइन, धर्म हो यार भाइ, वर्कआउट सर्कआउट भन्दा पनि यार होइन र। तर एक घन्टा बेसी लाग्छ होला यार यस्तो गर्न त यार।
यसले कत्रो पाप गर्यो अब।
होइन बिचरा पाप होइन यार, यहाँको मान्छेले त डेली यस्तो हान्छ नि भाइ, त्यस्तो पाप त होइन होला। अब मैले हो के अरे खास गर्नुपर्ने त यस्तो त होइन, सकिन्न भाइ यार, भोलि ठोकेर हाल्यो फेरि स्लिम भयो भने टेन्सन हुन्छ वर्कआउट गर्दा गर्दा।
गर्ने हो कि दाइ?
एक दिन चाहिँ गऱ्यो भने चाहिँ 2-3 घन्टाको भ्लग बन्छ होला। म बिच बाटोमा यसो रेस्ट गरेर कफी खान जान्छु होला, फेरि आउँछु ल सुरु केटा हो भनेर। ल ठिक छ। राति पनि जस मिठै चलफलै छ, अघि नैको भन्दा चाहिँ एकदमै उस भइसकेछ, मान्छेहरू कम भइसकेछ राइट। केटा ट्याक्सी है, हामी चाहिँ ट्याक्सीमा फेरि एयरपोर्ट जानुपर्ने भयो, त्यहाँ चाहिँ साधन त्यहाँबाट लिएर आउँछ। ओए रहन बवाल छ त हो यो इलेक्ट्रिक गाडी त यार, कुन कम्पनीको हो यो? नाम चाहिँ के हो रहेछ होइन? कति रे भाइ? ल केटा इलेक्ट्रिक गाडीमा फर्स्ट टाइम, इलेक्ट्रिक ट्याक्सीमा चाहिँ म फर्स्ट टाइम चल्न।
यसमा त अगाडि बस्नु
ल होइन भयो त्यही त भाइ, झ्याउ लाग्छ मलाई।
दामी छ।
ओए र ओए माछीको अँ ओए ओए माछी।
ल ल यहाँ हेर्नु, यहाँ यस्तो हो नि त फेरि यो त
ल केटा हाम्रो साधन चाहिँ उता छ, भाइहरूले चाहिँ मलाई साधन दिन्छ अरे, साधन लिएर म राति गायब भइदिन्छु। पेट्रोल त छ भाइ,
पेट्रोल इलेक्ट्रिक।
छ
होइन कि साधनमा भने भरे फेरि लोडा लसुन होला बाटोमा।
छ
ल फर्स्ट टाइम चढेको क्या मैले इलेक्ट्रिक ट्याक्सीमा, कसम।
ए अगाडि होइन, अगाडि
अघिको नि इलेक्ट्रिक नै त हो नि दाइ।
ओ हो र,
हो,
होइन, अघि नै होइन,
होइन होला होइन होला।
अघिको हो क्या, टाटाको हो क्या त्यो अघिको।
ल माछीको दाइ यो गाडीलाई कति पर्छ नि?
यही त हो नि, इलेक्ट्रिक त हो।
यसको 56,000।
ओए 56 लाख।
यहाँ अगाडि अगाडि अगाडि।
ल माछीको 56 लाख, 56 लाखको ट्याक्सी। ल मा कसम दा यार, म त फर्स्ट टाइम चढेको यार, मेरो बाउको भन्दा महँगो गाडी रहेछ यार, कसम नाटे होइन। अनि बिवाइडी त्यो अटो टूलाई त कति नै पर्छ र, 46 हो कि त्यस्तो कति होइन, 50 नै छैन के।
त्यस्तै होला, 50 छ, 50 होला।
हाम्रो यस्तो हो क्या,
अनि यो त 56 भनेको 56 होइन।
हाम्रो यस्तो छ क्या, यो ट्याक्सी भएर नम्बर महँगो हुन्छ नि त,
हजुर ए
नत्र यो गाडी त 42.5 लाख हो।
42.5, 42, 42, ए 42, ए तर बवाल।
42। यो प्राइभेटमा लिने हो भने 42 हो, यो ट्याक्सीमा लिँदाखेरि चाहिँ त्यति पर्ने।
अँ ए ट्याक्सी नम्बर लिने बित्तिकै 10 लाख जति एक्स्ट्रा, 10
अहिले 15 लाख 14-15 लाख रुपियाँ एक्स्ट्रा पर्छ।
त्यो कालो नम्बर प्लेटलाई?
हजुर।
ल औडा रहेछ त यार।
यो चाहिँ कालो नम्बर प्लेट चाहिँ यस्तो हुन्छ कि अहिले नम्बर नखोल्ने बेलामा सस्तो भयो, नम्बर खोल्ने बेलामा अब अहिले महँगो भयो, नम्बर नखोल्ने बेला खोल्ने बेलामा सस्तो हुन्छ।
ए, कहिले सस्तो कहिले महँगो थाहा हुन्न।
योभन्दा एक वर्ष अगाडि किन्ने मान्छेहरूलाई हामीले नि, मैले यो एक वर्ष अगाडि लिएको यो गाडी चाहिँ यो अर्को योसँगै अहिलेको यो पाला लिएकोलाई चाहिँ हाम्रो 56 पऱ्यो। यो चाहिँ 50मा आएको हो कि यो हाम्रो।
ए।
नम्बर प्लेट चाहिँ फरक।
कुन कम्पनी हो त यो गाडी त?
यो जेएम निधि।
जेम निधि?
जिएम।
जिएम।
हजुर।
ए, मैले तर यो कम्पनी पनि फर्स्ट टाइमै सुने।
सफलको घरमा यो गाडी छ नि त होइन, अनि चलाएको अनि ल।
ल साइको यार केटा हो यार, प्राइभेट गाडी भन्दा बवाल छ यार कसम। हुन त प्राइभेट गाडी नै हो यो होइन। ओए मुजी बत्ती नै बल्दो रहेछ यहाँ अरे केटा है। तर यो बत्ती चाहिँ अलिक लौडे जस्तो बल्दो रहेछ क्या, बलेको नबलेको अलिकति फन्नी रहेछ। सही हो यार। ट्याक्सी रे ल माछालाई यहाँ टेस्ला जस्तो देखिन्छ यार बाहिरबाट त।
युट्युब हेर्दै।
कति दिन्छ त अहिले माइलेज?
हजुर?
एक फुल चार्ज, फुल चार्ज चाहिँ हजुर।
कम्पनीले 441 भन्छ।
ओएमा।
गाडी चाहिँ कुन्नी भने चाहिँ 370 80।
एक फुल चार्जमा है?
हजुर।
ल मा दामी, माइलेज पनि धेरै राम्रो रहेछ त।
एक पोखरा पुग्छ चाहिँ।
चितवन पुगेर फर्केर यहाँ आउँदाखेरि 20%, 28% चार्ज बाँकी रहन्छ।
ए, पोखरा चिलमा पुग्ने भयो।
पोखरा पुगेर फर्केर उसम्म आइपुग्छ।
मुगलिन?
उहाँ थाक्रेसम्म।
ए सही हो त यार, राम्रो रहेछ केटा गाडी यार।
त्यो एकपल्ट म पोखरा पुगेर फर्केर आएको होइन, थानकोटा आउँदाखेरि 3% बाँकी रह्यो। थानकोटा चार्ज गरेको।
आत्तिएर अनि चार्ज गर्नु गइहाल्यो।
तर थानकोटा आउँदा 3% बाँकी रहेको, त्यो 3% सकेर जिरो भएर पनि गाडी चाहिँ कुट्दो रहेछ फेरि।
ए।
यो ऊ हुन्छ कि हुँदैन त्यो ओह्रालो झर्ने बेलामा?
चार्ज।
चार्ज हुन्छ।
रिचार्ज हुन्छ है?
चार्ज।
ल केटा, यस्तो यस्तो छ है गाडीहरू जिन्दगीमा। पोखरातिर चाहिँ छैन केटा यस्तो गाडी चाहिँ, ट्याक्सी चाहिँ, यस्तो वाला गाडीमा चाहिँ ट्याक्सी।
पोखरामा यस्तो छ नि, अब पहिला पहिला चाहिँ यहाँ काठमाडौँभन्दा राम्रो राम्रो ट्याक्सीहरू थियो क्या, सेल्टोहरू हाल्नु पाउँथ्यो नि त। पोखरा पेल्लोहरू हाल्दाखेरि चाहिँ पहिला राम्रो थियो, अहिले चाहिँ नेटाको गाडी मात्रै दिएको रहेछ क्या ट्याक्सीहरू पोखरा।
त्यसो यस्तो यस्तो के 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 हुँदो रहेछ यहाँ दाइले बोलिरहेको छ क्या। अब यो चाहिँ अब ट्याक्सी चलाउनेहरूलाई राम्रोसँग थाहा छ हामीलाई भन्दा पनि होइन। यस मेरो लागि चाहिँ यो नयाँ अनुभव हो कसम, ढाँटे होइन। मा प्राइभेट भन्दा नि बवाल गाडी ट्याक्सी रे यार। ल सही हो सही। ल केटा, अहिले चाहिँ क्षितिज भाइको डट बाइकमा म काठमाडौँ भ्याली घुम्न गइरहेको छु। मुला साग हेर्नु यार, स्कुटर रे यार, साला यार, मासुलाई हेलमेट चाहिँ पुरा अल्फानी स्टाइलको लाएर हिँडिरहेको छ। त्यो कताबाट झर्ने हो यता फेरि त साला यार, कस्तो गनाउने ठाउँमा पुग्यो यार केटा यार, कस्तो वाइल गनाउने हो यहाँ मुला। दादाको हालत चाहिँ यस्तो छ केटा हो यार, कपाल हेर्नु लडा लसुन कस्तो यार, हेलमेट चाहिँ बा रातो छ हेर्नु, कपाल पनि मुजी के हो च्याउरी परेको जस्तो देखेको छ त।
A few moments later.
माछिक्ने गेडा जस्तो यार, घुमेर त अलिकति गनाउने ठाउँमा पुग्यो यार फेरि यार, हेर्न एक राउन्ड हानेर फेरि यहीँ पुग्यो यार म त लामो। माछिकन के भइरहेछ यहाँ? दादा चाहिँ होटल आइसकेको छ कि होइन, अनि भाइको हेलमेट चाहिँ स्कुटरभन्दा महँगो हेलमेट छ कि हेर्न। ल क्षितिज भाइको हेलमेट त आमामा वान पिसै होला यो कलरमा चाहिँ नेपालमा। यहाँ चाहिँ अब सब डट छ आइबे ओफो को हिरोको हो यो फेरि होना के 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 छ। अनि धेरै पछि आइयो नेवा होममा चाहिँ म चाहिँ। ल मेरो कोठा चाहिँ माथि सेकेन्ड फ्लोरमा छ अरे है। यहाँ फेरि यहाँ सेकेन्ड फ्लोरमा चाहिँ के छ भने तिमीहरूको चाहिँ फर्स्ट फ्लोरमा चाहिँ त्यो एट्याच छैन, तर चिल छ। सेकेन्ड फ्लोरमा चाहिँ एट्याच छ के अरे, 2000 लियो त्यही हो कुरा है। त्यही यहाँ चाहिँ धेरै मेमोरी छ है दादाको फेरि। है ओए कस्तो मजाले देखेको। ल मा कहाँ गयो C3 रे, ए यो रहेछ। ल मा यो लोडो रुम पो थिएछ त यार, यो रुमको त लोडो छ त यार। ओ ड्याम, कसरी हो यो मादरकोले खोल्ने? चिकन चापी के हो बे? छ्या। ढोका खोल्न नसकेर यहीँको स्टाफ भाइलाई बोलाएको। दादाको कोठा चाहिँ यस्तो छ है, आमामा हट, भेरी भेरी हट। ओइ दादालाई चाहिँ यस्तो देखेको छ। ड्याम सन, अब हक्स हान्नुपर्छ मजाले। धर ओए मा तल्क्यो। ल केटा, त्यस्तै छ। अब एकछिनमा भेटौँला। हल्का फ्रेस त अब त्यस्तै हो, कपडा सपडा केही ल्याएन नि, यो र एउटा ज्याकेट हो ल ल्याएको भने, अरू केही ल्याएन, अलिअलि पैसा बोकेर ल्यायो त्यति। So guys, at last that's the end of the video for today. र भोलि चाहिँ पोखरा जाने हो। भोलि के के गरिन्छ भोलि नै थाहा हुन्छ होइन। अहिले चाहिँ यो होटलको चाहिँ होइन, टिभी त चल्छ होइन, तर टिभीको केबल चाहिँ आउँदैन। यो रिमोट अन नभए के हो थाहा भएन होइन। ट्राई गर्दा गर्दा म हरेस खाएर छोड्दैछु। अनि एसी चाहिँ राम्रै आउँछ होइन, तर साउन्ड आउँदो रहेछ। हुन त सबै एसी साउन्ड आउँछ होला है। हुन त मेरो घरमा चाहिँ एसी छैन कि होइन, महाकडक्स, त्यही भएर एसी चलाउने बानी नभएर कि के हो कुन्नि। तर एसीको यस्तो स्वर त आउँछ जस्तो लागेको थिएन। कुनै कुनै एसीमा चाहिँ आउँछ जस्तो लागेको थियो, थाहा छैन मलाई होइन। त्यसले चाहिँ अलिकति डिस्टर्ब गरिरहेको छ। त्यही हो केटा, यति भन्दा आजलाई यति नै। See you tomorrow, बाटोको मोरो सही म्याजाक नै पछाडि।